सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली। यति बेला हामी जिल्ला कारागार चितवनमा आएका छौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि चितवन कारागारबाट कैदीबन्दीहरू फरार भएका थिए। जति पनि फरार भएका कैदीबन्दी मध्ये केही फर्केर आएका छन् भने केही आउन बाँकी छन्। फरार कैदीबन्दीहरू कुन कुन मुद्दाका थिए र उनीहरूलाई कति समय कैद सजाय तोकिएको थियो, सोही विषयमा हामी जिल्ला कारागार चितवनका प्रमुख रविन्द्र ढुङ्गाना सरसँग कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, म रविन्द्र ढुङ्गाना, कारागार प्रशासक। यहाँबाट फरार भएको 743 जना मध्येमा अब आउन बाँकी चाहिँ 137 जना बाँकी रहेका छन्। 20 गतेपछि हालसम्म चाहिँ 30 जना पुरुषहरू आइसके। 30 जना मध्ये 18 जनालाई चाहिँ प्रहरीले पक्रेर ल्याएको। यो चाहिँ अब यता पूर्वी नवलपरासी लगायत अब यो चितवन जिल्लाको इलाका प्रहरी कार्यालयहरूबाट अब माडी, भण्डारा हैन, चनौली यी विभिन्न इलाकाहरूबाट चाहिँ समातेर ल्याएको छ। अब 20 गतेपछि आएको को हकमा चाहिँ समयसीमा मन्त्रालयले सूचना जारी गर्ने अनुसारको समयसीमा चाहिँ 20 गतेसम्मलाई थियो हैन। अब 20 गतेपछि समातेर प्रहरीले पक्रेर ल्याएका बन्दीहरूको हकमा कारागार ऐन 2079 अनुसार चाहिँ थप सजायको चाहिँ तोकिएको छ। अब यसमध्येमा आउन बाँकी रहेको अब यो वन्यजन्तुसँग सम्बन्धित मुद्दाहरू छ। अब यो जस्तो गैँडाको भयो हैन, अनि त्यसपछि अब यो अरू वन्यजन्तुहरू चाहिँ अब बेचबिखन मारेको मुद्दाहरू भयो। त्यसपछि गएर अब यो लागु औषधको छ, अनि जबरजस्ती करणीको, अनि कर्तव्य ज्यानको, चोरी, ब्याङ्किङ कसुर, अनि सहकारी ठगी र अनि यो सवारी ज्यान र अनि मानव बेचबिखन। यी मुद्दाहरू मध्येमा सबैभन्दा बढी चाहिँ जबरजस्ती करणीको छ, 39 जना छन्। त्यसपछि लागु औषधमा 35 जना, अनि वन्यजन्तुसँग सम्बन्धित मुद्दामा 18 जना, कर्तव्य ज्यानमा 9 जना, चोरी डाँका चोरीमा 15 जना, ब्याङ्किङ कसुरमा 6 जना, सहकारी ठगीमा 10 जना, सवारी ज्यानमा 3 जना र अनि मानव बेचबिखनमा 2 जना बाँकी रहेका छन्। अनि यो भागेर गएको जुन तोडफोड गरेर भागेर गएको चाहिँ कसुरमा छ नि, यसमा त कारागार ऐनमा स्पष्ट रूपमा भनेको छ कि 5 वर्षसम्म थप र जरिवानामा 1 लाख वा दुवै भनेको छ क्या। त्यसो भनेपछि सबैको त एकै हुने भयो। त्यसमध्ये पनि अब यो विषयमा त पछि अब अदालतले निर्णय गर्ने, निर्धारण गर्ने कुराहरू हो हैन। अब यहाँबाट चाहिँ अब उनीहरूलाई मुद्दा चाहिँ पेस गर्दाखेरि चाहिँ त अब ऐन अनुसारमा भएको निर्धारण गरे अनुसारको सजाय अनुसार नै चाहिँ पेस गरिन्छ। अब उनीहरूको मानव अब कसैको चाहिँ कसुर अनुसार चाहिँ अब उसको चाहिँ अब 2 वर्षको अवधि रहेछ, कसैको चाहिँ अब 25 वर्षसम्मको अवधिको पनि सजाय तोकिएको छ हैन। त्यसमध्येमा अब यो अदालतले अब कसुर हेरिकन केही अब तलमाथि हुन पनि सक्ने चाहिँ सम्भावना हुनसक्छ। त्यो कसुर हेरेर पनि गरिएको हुन्छ र भाग्ने मध्येमा चाहिँ जो जो तोडफोड गर्ने, आगलागी गर्नेमा संलग्न भएकोलाई बढी सजाय हुने भयो। अनि तोडफोड गर्ने, आगजनी नगर्ने कार्यहरूमा संलग्न नभएको र त्यो बाहेक उनीहरू चाहिँ अरूसँगै चाहिँ भागेकोमा चाहिँ उनीहरूको चाहिँ केही कम हुन सक्ने सम्भावना हुन्छ। यिनीहरूमा अब वन्यजन्तुको चाहिँ अब सबैभन्दा धेरै चाहिँ बाँकी रहेको भने 15 वर्षसम्मको चाहिँ कैद सजाय छ। त्यस्तै गरेर अब लागु औषधमा उनीहरूको कसुर हेरिकन अब कसैको चाहिँ 3 वर्ष, कसैको 4 वर्ष, कसैको चाहिँ 8 वर्ष त्यो अनुसारको छ भने अब जबरजस्ती करणीमा पनि त्यही अनुसारको चाहिँ उनीहरूको कसुर हेरिकन चाहिँ सजाय छ। अब यो जबरजस्ती करणीमा जबरजस्ती करणी प्लस त्यसपछि कर्तव्य ज्यान छ भने अब त्यसमा चाहिँ अब जन्म कैदकै सजाय तोकिएको हुन्छ। त्यस्तै गरेर अब चोरीमा पनि अब चोरीको चाहिँ कसुर अनुसार अब यो सानो छ भने थोरै अवधि हुने भयो, धेरै छ, धेरै नै चाहिँ ठुलो घटनाहरू छ भनेदेखि चाहिँ बढी हुन चाहिँ सक्ने भयो। जबरजस्ती करणीमा यहाँ 18 वर्षसम्म चाहिँ अवधि बाँकी रहेको मान्छेहरू पनि बाँकी छ। त्यस्तै गरेर अब यो लागु औषधमा 3 वर्ष, 3 वर्ष कसैको 3 वर्षदेखि 3 वर्ष 6 महिना पनि छ। र अब यो गैँडाको मुद्दामा चाहिँ अब यो वन्यजन्तुसँग सम्बन्धित मुद्दाहरूमा चाहिँ कैद अवधि 15 वर्षसम्म तोकिएको पनि छ। सवारी अङ्गभङ्गमा पनि अब यो कसुर अनुसार कसैको 5 वर्ष, कसैको 10 वर्ष त्यो अनुसार चाहिँ तोकिएको चाहिँ अवधि चाहिँ तोकिएको छ।